आँखाको चिर्नु पर्ने रहेछ यो भाग हेर्नु न, यो यसमा फेरि यो मुनिको यो चिरेर कहाँको छाला लगाइदिन्छ अब थाहा छैन।
यो राम्रो भइसकेपछि, घाउ राम्रो भइसकेपछि मात्रै डक्टरले बोलाउनु भएको छ।
अस्ति नै एकचोटि
अब यो पहिला पनि मिल्दैन।
अहिले नै चाहिँ गर्न मिल्दैन।
हजुर
यो सबै सुकेपछि मात्रै।
सुकेर
हजुर
कति लाग्छ भनेको छ अपरेसनको लागि?
लाग्छ यो आँखा निकालेर यो भित्रको अपरेसनहरू नसाहरू कस्तो भएछ सब एक्सरेहरू गरी हेर्नुपर्छ अरे। अनि लाग्छ 2-2.5 लाख लाग्छ।
तपाईँको थोरै आएको थियो सहयोग, त्यो भएको भएर यो दिइहालौँ भनेर खास मैले तपाईँलाई यो बाहिरबाट पठाइदिएको पैसा रहेछ। सो फेरि मेचीकाली खबरले चाहिँ यतातिर पठाइदिनु भएको थियो होइन, उहाँहरूको थ्रोबाट बाहिरबाट चाहिँ उहाँहरूले आएर उहाँहरूले फेरि यता पठाइदिनु भएको थियो।
हजुर।
यो 5000 रुपिस रकम छ है, लिनुहोस्, काउन्ट गर्नुहोस्, गर्नु न, गर्नु त गर्नु। कति छ?
5000 छ।
5000 छ होइन?
हजुर।
ओके, के भन्न चाहनुहुन्छ त?
हुन्छ, मलाई यति सहयोग गरिदिनु भएको दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यति सहयोग गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई यति सहयोगले भनेको मलाई धेरै उयोहरू हुन्छ। अब
र हामीलाई सहयोग गर्ने सम्पूर्ण दाजु दिदी बहिनी सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
कति कलेक्सन भयो अहिलेसम्म?
लागि
अहिलेसम्म हजुरहरूबाट भएकै पैसा
छैन धेरै, त्यही हजुरहरूले दिएको पैसा मात्रै हो,
अनि अरूले कसैले सहयोग गरेको छैन अहिलेसम्म?
छैन गरेको।
पर्सनल्ली पनि तपाईँलाई आएर सहयोग गरेको छैन?
छैन छैन।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, कस्तो छ अहिले तपाईँलाई?
कस्तो हुनु त्यस्तै, अब पहिला जस्तै। अब अहिले त दबाई खाने उयो पनि छैन, पैसाहरू नभएर अलिकति रोकिएको थिएँ दबाई, अब आगो जस्तै नै।
अस्ति हामीले दिएको थियौँ नि तपाईँलाई होइन? सुमन श्रेष्ठ ज्वागलबाट चाहिँ यो खाममा हालेर केही रकम उहाँको लागि भनेर यहाँ अफिसमै ल्याएर छोडिदिनु भएको छ। उहाँले योपल्ट मात्रै होइन, धेरैजना बिरामीहरूको लागि यसरी नै खाममा लगाएर आफूले सकेको सहयोग गर्दै आउनुभएको छ। सो सुमनजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो रकम पनि उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। यो चाहिँ सुमनजीले ज्वागलबाट पठाउनु भएको तपाईँको उपचारको लागि खाममा लगाएर यहीँनिर ल्याएर दिनुभएको थियो।
हुन्छ।
यो पनि खोलेर हेर्नु होला के कति दिनुभएको छ होइन।
हजुर म्याम, हुन्छ, खोल्नु न मलाई
खोलिदिनु त त्यो कति छ। अब तपाईँलाई पनि गाह्रो पनि भइराखेको छ, हामी धेरै बेर तपाईँलाई पनि राख्दैनौँ।
हजुर।
यो चाहिँ हिजो मात्रै आएर उहाँले छोडेर जानुभएको थियो। ओके,
5555 रुपियाँ।
सरी, कति भन्नुभयो?
हजुर, 5555 रुपियाँ।
5555 है।
हजुर।
दर्शकबिन, उहाँको लागि यो अहिले हामीले इन्टरभ्यू गर्दा गर्दै फेरि एउटा इन्फर्मेसन आएको छ कि कुवेतबाट अस्मिता परिवारले 1 2 3 4 5 हजार रुपियाँ रकम पठाइदिनु भएको छ। सो यो रकम पनि हामीले उहाँलाई हस्तान्तरण गर्दैछौँ। यो 5000 है, अस्मिता परिवारबाट आएको, कुवेतबाट आएको।
हुन्छ, ठिकै छ। उहाँलाई पनि होइन, कुवेत अब उहाँ कस्तो काममा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो यस्तो अवस्था उहाँले पनि युट्युबहरूमा हेरेर यति सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले सोचेको, उहाँले गरेको काम पुरा हुन सकोस्।
ओके, अब अहिले पनि यहाँ मैले तपाईँलाई बोलाएको चाहिँ थोरै यो मुनिस अली हुनुहुन्छ जो चाहिँ दुबईमा बस्नुहुन्छ होइन।
हजुर
उहाँले अरू पनि विभिन्न अवस्था गाह्रो भएको व्यक्तिहरूलाई होइन र सिचुएसन एकदमै नाजुक भएको व्यक्तिहरूलाई चाहिँ उहाँले सहयोग गर्दै आउनुभएको छ। एकदमै सहयोगी मनको धनी हुनुहुन्छ मुनिस अली सर। सो उहाँले दुबईबाट यो तपाईँको लागि 50,000 क्यास पठाइदिनु भएको छ। सो यो रकम चाहिँ म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु।
हुन्छ, अब न्याउ गर्दिनँ है।
ओके, क्यास गर्नु होला तपाईँले पहिला है।
हजुर नै, मलाई अलिक पैसा उयो भयो।
ओके, हुन्छ।
हजुर
यो चाहिँ फेरि अब एकमुष्ट दिँदाखेरि कति के छ भन्ने कुराहरू पनि हुन्छ होइन, तपाईँलाई म गनेर दिन्छु।
हजुर।
50।
50,000 छ है त यहाँ, 50,000 छ।
हजुर
यो तपाईँको उपचारको लागि मुनिस अली सरले पठाइदिनु भएको दुबईबाट है।
हुन्छ,
हजुर, यो लिनुहोस्।
भन्नु होला नि उहाँको बारेमा होइन।
हजुर,
मनिषजी दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ, केही दाई हुनुहुन्छ होइन।
दाइ नै हुनुहुन्छ होला तपाईँको।
हजुरले यति मलाई जुटाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यति जुटाइदिनु भएकोमा मेरो यो जति पनि अब घाउ घट उयोहरू छ होइन, त्यसमा उपचार म गर्नेछु। तपाईँले काम गरेको, तपाईँले सोचेका कुराहरू पुऱ्याउनुहोस् परोस् र यसरी नै म जस्तो अरू व्यक्तिहरूलाई पनि हजुरले सहयोग गर्नुभएको होला होइन। अनि अब मलाई अब आज सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर आज चाहिँ मैले त्यो नसोचेको चिज चाहिँ यहाँनिर मलाई यहाँ आयो होइन। त्यो मेमहरूलाई पनि म धेरै धेरै धन्यवाद र तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै भिडियो हेरेँ होइन, उहाँहरूले पनि तपाईँलाई नै धेरै धेरै वर्णनहरू गर्नुभएको छ। जुन यो दिने पैसा दाइलाई पनि म धेरै धेरै धन्यवाद। र यो
तपाईँले एक्सपेक्टेसन राख्नु भएको थियो यहाँ आएपछि उहाँहरूले त भन्नुभयो मेरो बारेमा होइन, उहाँले सहयोग गर्नुहुन्छ भनेर नभन्दै हामीले पनि तपाईँको अवस्था बुझेर मेरै तर्फबाट पनि पर्सनली मैले त्यो बेला पनि तपाईँलाई खाद्यान्नहरू किनेर पठाइदिएको थिएँ होइन।
हजुर हजुर हजुर।
अब यसरी सहयोग आउला भनेर तपाईँले सोच्नु भएको थियो?
ए भगवान्, मलाई पनि यस्तै मिडियामा लगाइदिने मान्छे भइदिए म पनि बाँच्थेँ होला, मेरो पनि केही उपचार हुन्थ्यो होला भन्ने मेरो मनमा धेरै खटपट खटपट भइरहन्थ्यो क्या। आज चाहिँ म त्यो मिडियामा होइन, त्यो च्यानलमा आएर यसरी बोल्दाखेरि, यसरी पैसा जोड्दाखेरि मलाई धेरै धन्यवाद उयो लागिरहेछ, खुसी लागेको छ। कस्तो क्या अब यसरी सहयोग दिने उयोहरूलाई भेट्यो भने म खुट्टै ढोक्थेँ जस्तो लागिरहेछ।
त्यो पैसा त अपरेसनको लागि एकदम राखिराखेको छ यहाँ, अपरेसन गर्नु
अनि पैसाहरू अपरेसनको लागि अलिअलि जम्मा त्यही पैसाहरू राखिरहेछ।
यसो यताउता घुमेर खानु भइरहेछ,
ए यताउता घुमेर मतलब?
यताउता यसो साथीहरूले सरसहयोग गर्छन्। अनि त्यस्तै
धेरै त होइन, यसो 1000 1500 दिइरहेको छ तपाईँहरूकोमा। त्यो पैसा त हामीहरूले लगाएर त्यो उयोमा राखेको छ अपरेसनको लागि।
अपरेसन गर्नलाई भनेर कति कति कलेक्सन भयो अहिलेसम्म?
अहिलेसम्म हजुरहरूबाट भएकै पैसा
छैन धेरै, त्यही हजुरहरूले दिएको पैसा मात्रै हो,
अनि अरूले कसैले सहयोग गरेको छैन अहिलेसम्म?
छैन गरेको।
पर्सनल्ली पनि तपाईँलाई आएर सहयोग गरेको छैन?
छैन,
कति लाग्छ भनेको छ अपरेसनको लागि?
लाग्छ यो आँखा निकालेर यो भित्रको अपरेसनहरू नसाहरू कस्तो भएछ सब एक्सरेहरू गरी हेर्नुपर्छ अरे। अनि लाग्छ 2-2.5 लाख लाग्छ।
त्यही पनि सक्सेस हुन्छ हुँदैन। अब
सक्सेस हुन्छ कि हुँदैन, आँखाको चिर्नु पर्ने रहेछ यो भाग हेर्नु न, यो यसमा फेरि यो मुनिको यो चिरेर कहाँको छाला लगाइदिन्छ अब थाहा छैन।
यो राम्रो भइसकेपछि, घाउ राम्रो भइसकेपछि मात्रै डक्टरले बोलाउनु भएको छ।
अस्ति नै एकचोटि
अब यो पहिला पनि मिल्दैन।
अहिले नै चाहिँ गर्न मिल्दैन, यो सबै सुकेपछि मात्रै?
हजुर हजुर, एकदम
सुकेर
त्यो पहिलाभन्दा अलिक सुक्दै पनि गएको हो यो कि के हो?
राम्रो। हजुर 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 हजुर,
यो कालो कालो देख्छु नि त, अस्ति नै यस्तो थिएन है?
कालो कालो
यो कालो चाहिँ भनेको इन्फेक्सन भएको कि खै के हो, यो चिलाउँछ एकदम यस्तै।
होइन, अस्ति नै यस्तो थिएन नि त होइन?
त्यस्तो होइन, राम्रै अहिले अलिक राम्रै भएको छ। यतातिर पनि अलिक राम्रै भएको छ।
ए ए ए
दबाईहरू खाइराखेको छ एकदम राम्रो तरिकाले नै।
अँ
अब दबाई खाइराख्नुपर्छ। अब दबाई खाएपछि पछि राम्रो भइसकेपछि चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको छ।
अँ
अब त्यही हो। अब म पनि सानोतिनो यसो कामहरू पनि गर्दैछु।
अँ गर्नु परिहाल्यो नि नि। अँ
अब सबैबाट सबै सहयोगबाटै मात्रै हुन्छ भन्ने पनि हुँदैन होइन, आश गर्नु पनि हुँदैन।
आश गर्नु पनि हुँदैन।
त्यही भएर अब काम हामीले गर्दैछु, सानोतिनो काम गर्दैछु, यसो खाने ओर्ने मेरो गरिरहेको छु। अब बिस्तारो बिस्तारो गर्दै गएपछि अब यो घाउ पनि राम्रो हुँदै जान्छ। अनि अपरेसनको लागि गर्नुपर्छ बिस्तारो।
अहिले कतिजना बस्नुहुन्छ यहाँ?
हामी दुईजना मात्रै हो।
दुईजना।
हजुर, बच्चा तिनजना।
बच्चा एउटा, तिनजना।
हजुर
ओके, त्यही त। अब यो तपाईँको थोरै आएको थियो सहयोग, त्यो भएको भएर यो दिइहालौँ भनेर खास मैले तपाईँलाई यो बाहिरबाट पठाइदिएको पैसा रहेछ। सो फेरि मेची काली खबरले चाहिँ यतातिर पठाइदिनु भएको थियो होइन, उहाँहरूको थ्रुबाट बाहिरबाट चाहिँ उहाँहरूलाई आएर उहाँहरूले फेरि यता पठाइदिनु भएको थियो।
हजुर,
यो 5000 रुपिस रकम छ है, लिनुहोस्, काउन्ट गर्नुहोस्, गर्नु न, गर्नु त बढी कति छ?
5000 छ।
5000 छ होइन?
हजुर,
ओके, के भन्न चाहनुहुन्छ त?
हुन्छ, मलाई यति सहयोग गरिदिनु भएको दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यति सहयोग गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई यति सहयोगले भनेको मलाई धेरै उयोहरू हुन्छ। अब
र हामीलाई सहयोग गर्ने सम्पूर्ण दाजु दिदी बहिनी सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। अब त्यस्तै भए पनि अलिअलि गर्दै भए पनि हाम्रो अपरेसनको लागि पैसा जुटिरहेछ र यहाँ सञ्चालक मेम सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र अब सहयोगी हजुरहरूलाई अब के भन्नु, यत्रो सहयोग गरि नै रहनुभएको छ र हामीलाई पहिला पनि धेरै सहयोग गर्ने सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हतार हतारमा थियौँ, के के समस्या थियो, त्यही भएर हामीले बोल्न सकेनौँ, भन्न सकेनौँ होला, त्यसमा क्षमा प्रार्थी गर्दछु भनेर भने।
ओके, के भन्नुहुन्छ अब अन्तिममा?
हुन्छ, अब मलाई यति सहयोग गरिदिनु भएको दिदी दाजु बहिनी दिदी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।